प्रदेश लोक सेवा आयोग गण्डकी प्रदेश पोखराले प्रदेश निजामती सेवा स्थानीय सेवाका सहायक चौथो तहका प्राविधिक तथा अप्राविधिक पदहरूको आन्तरिक खुल्ला तथा समावेशी प्रतियोगिता परीक्षाको विज्ञापन खुलाएको रहेछ। भन्नाले चौथो तह भनेको खरिदार सरहको हैन भ्याकेन्सी खुलाएको रहेछ। तपाईले देख्न सक्नुहुन्छ यहाँ चौथो तहको भ्याकेन्सी खुलाएको रहेछ, जुन धेरै मात्रामा हैन गण्डकी प्रदेशमा रहेको छ। जुन विज्ञापन मिति रहेको छ यहाँ प्रकाशन मिति 2081 9 महिना 10 गते। र यसमा तपाईले अब यहाँ हेर्न सक्नुहुन्छ र अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ तपाईले हैन, अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ त्यसको बारेमा पनि डिटेल भिडियो आउनेछ छिट्टै नै पछि। तपाई च्यानललाई सब्सक्राइब गर्नु साथै टिकटक फेसबुकमा फलो पनि गर्न सक्नुहुन्छ तपाईले। र अब यहाँ सर्वप्रथम तपाईले देख्नुहुन्छ अनलाइन फारम भर्नको लागि यहाँ यो लिङ्कमा गएर भर्न सक्नुहुन्छ, तर त्यसको भिडियो म तपाईले छिट्टै हाल्ने चाहिँ हेर्नु होला तपाईले कसरी भर्न सक्नुहुन्छ। यदि फर्स्ट टाइम हुनुहुन्छ भने, यदि तपाई पहिला नै भर्नु छ भने तपाई स्किप गरेर तपाईले भर्न सक्नुहुन्छ। यो फर्स्ट टाइम बिगिनर हुनुहुन्छ भने उहाँहरूको लागि हेर्न सक्नुहुन्छ। अब कुन पोस्टमा कति खुलाएको छ त्यो हेर्न सक्नुहुन्छ डिटेलमा। अब सर्वप्रथम सहायक हैन, सहायक चौथो पद भनेको प्राविधिकतर्फ टेक्निकल टर्ममा यहाँ रहेको छ तपाईँको यहाँ पद यो एसिस्टेन्ट सब इन्जिनियर सिभिल स्थानीय खुल्ला जम्मा 21वटा। त्यसपछि महिलामा छ त्यही एसिस्टेन्ट सिभिलको 6वटा र सिभिल इन्जिनियर आदिवासी जनजातिको 5वटा रहेको, सरी 4वटा रहेछ। त्यसपछि सिभिल स्थानीय दलितको 3वटा अनि विपन्न खस आर्यको 2वटा रहेको छ त्यही सिभिलको। र अपाङ्गको 1, थारूको 1 र अब अर्को रहेको छ यो खापा सट्टे इन्जिनियर सिभिल स्टेसनरी रहेको छ यहाँ सेनिटरी 1, त्यसपछि सेनिटरी यो विपन्न खसको 1 अनि नायब प्राविधिक सहायक कृषि 3, अनि त्यसपछि कृषिको विपन्न खसको 1, त्यसपछि कृषि भेटनरीको 1, त्यसपछि नायब पशु स्वास्थ्य कृषि भेटनरी खुल्लाको 2, अनि त्यसपछि अर्को रहेको छ स्थानीय होइन लापो डे 2, अनि त्यसपछि नायब पशु स्वास्थ्य कृषि भेटनरीको 1 महिलाको, जुन यहाँ महिलाको रहेको छ महिलाको, त्यसपछि अर्को रहेको छ 1 यो दलितको पनि 1 अनि अपाङ्गको पनि 1, थारूको एउटा सिट होइन कृषि लापो डेडेको, त्यसपछि फरेस्ट वन जनरलको होइन प्रदेशको 1, त्यसपछि खुल्लाको 2वटा, त्यसपछि प्रदेश आजको 1, त्यसपछि फरेस्ट वन जनरल प्रदेश दलितको एउटा सिट रहेको छ र फरेस्ट वन जनरल प्रदेश विपन्न खसको पनि यहाँ रहेको छ तपाईँको यहाँ हेर्न सक्नुहुन्छ 1। त्यसपछि तपाईँको यहाँ रहेको छ अनमी स्वास्थ्य पहे होइन तपाईँको यति रहेको छ, खुल्लामा 4, स्थानीयमा 2, प्रदेश भनेको प्रदेश र स्थानीय दुवै मिक्स गरेर खुलाएको रहेछ, प्रदेश र स्थानीय दुवैलाई मिक्स गरेर। त्यसपछि यहाँ रहेको छ आदिवासी जनजातिमा यहाँ 5वटा रहेको छ, दलितमा तपाईँको यहाँ रहेको छ 2वटा, त्यही अनमीको स्थानीय विपन्न खसारेको यहाँ रहेको छ जम्मा तपाईँको 1 2, त्यसपछि अनमीको फेरि जस्तो अपाङ्गको 1 रहेको छ, थारूको तपाईँको यहाँ 1, त्यसपछि कोल्ड चेन एसिस्टेन्ट स्वास्थ्य हेल्थ इन्सपेक्सनको 3, अनि त्यसपछि स्वास्थ्य हेल्थ इन्सपेक्सन खुलाको 1 जुन यहाँ रहेको छ 1। अनि त्यसपछि तपाईँको जम्मा अब यहाँ देख्न सक्नुहुन्छ यहाँ अलिक बढी सिट रहेको छ अ हे ब स्वास्थ्य हेल्थ इन्सपेक्सन स्थानीय 30वटा यो रहेको छ, यसमा खुल्लामा 30वटा अनि महिलामा 8वटा रहेको छ, यहाँ महिलामा 8वटा त्यहीको। अनि त्यसपछि अर्कोमा आदिवासीमा प्रदेशमा एउटा, स्थानीयमा 7वटा रहेको छ। त्यस्तै कोल्ड चेन होइन स्वास्थ्य इन्सपेक्सन प्रदेशमा दलितमा एउटा, यहाँ त्यस प्रदेशमा पनि एउटा, स्थानीय तहमा 4वटा जम्मा। अनि विपन्न खस आर्यमा 3वटा, अनि स्थानीय अपाङ्गमा 2वटा, थारूमा एउटा, खुल्लामा एउटा यो रहेको छ तपाईँको होइन। यहाँ अर्कोमा रेडियोग्राफीमा रहेको छ यो। त्यसपछि तपाईँको अब यहाँ वैद्य स्वास्थ्य होइन जनरल आयुर्वेदिक विपन्न खासमा 1 र प्रदेश यहाँ प्रदेश रहेको छ तपाईँको ल्याब एसिस्टेन्ट स्वास्थ्य होइन मेल्याटेको 1 रहेको छ। त्यस्तै ल्याब एसिस्टेन्टको अर्को रहेको छ खुल्लाको यो जुन स्थानीय तहको 1, आजको 1 रहेको छ भनेको आदिवासी जनजातिको दलितको एउटा। र त्यसपछि तपाईँको यहाँ रहेको छ सहायक चौथो अप्राविधिक नन टेक्निकल जुन प्रशासनतर्फको रहेको छ। र यसमा पनि सिट हेर्न सक्नुहुन्छ कति खुलाएको रहेछ। प्रशासन सहायक प्रशासन स्थानीयको रहेको छ, आन्तरिक प्रतिस्पर्धा 6, प्रदेशको तपाईँको यहाँ रहेको छ जम्मा 3वटा, स्थानीयको जम्मा 28वटा रहेको छ। प्रशासनतर्फको खुल्लाको प्रदेशको एउटा, स्थानीयको तपाईँको खुल्लाको 2वटा, त्यसपछि महिलाको तपाईँको प्रदेशको एउटा, स्थानीयको 7वटा, त्यसपछि तपाईँको सहायक प्रशासनको आदिवासी जनजातिको एउटा, स्थानीयको 7वटा। भनेको प्रदेशमा अलिकति कम खुलाएको छ भने स्थानीय तहतर्फ बढी तपाईँको खुलाएको रहेछ, देख्न सक्नुहुन्छ तपाईँको यहाँ। र त्यस्तै तपाईँको प्रशासनतर्फको दलितमा 3वटा, त्यस्तै यहाँ विपन्न खस आर्यमा 3वटा प्रशासनमा, अब लेखा प्रशासनको रहेको छ यहाँ स्थानीयको विपन्न खसको एउटा, त्यसपछि अब यहाँ रहेको छ प्रशासनको यो अपाङ्गको जुन होइन अपाङ्गको यहाँ रहेको छ, अपाङ्गको पनि प्रशासनमा एउटा, थारू पनि एउटा। त्यसपछि यहाँ रहेको छ प्रशासन विविध रहेको छ तपाईँको यहाँ 4वटा रहेको छ सिट। त्यस्तै तपाईँको महिलामा जम्मा यहाँ रहेको छ तपाईँको एउटा, त्यसपछि आदिवासी जनजातिमा विविधमा 1 अनि थारूमा 1। यति गरेर देख्न सक्नुहुन्छ तपाईँको यहाँ डिटेल भिडियो हेर्नुभयो तपाईँले पुरा डिटेल यति यति पोस्टमा खुलाएको छ। प्रदेश निजामती र स्थानीय निजामती तहमा बढी निजामती तपाईँको स्थानीय तहमा खुलाएको छ जुन हेर्नुभयो। यहाँ तपाईँको टेक्निकल नन टेक्निकल दुवैतर्फको रहेको छ, हेर्नुभयो तपाईँले डिटेल तपाईँले भर्नुहोला। अनलाइन फारम कसरी भर्छ त्यसको भिडियो पनि म छिट्टै हाल्नेछु, च्यानल भिजिट गर्नुहोला, टिकटक फेसबुकमा फलो गर्नुहोला। अब तपाईँको यहाँ डिटेल यति रहेको छ भने तपाईँको परीक्षा किसिम रहेको छ लिखित परीक्षा, सिप परीक्षण अन्तर्गत पाठ्यक्रममा तोके बमोजिम हुन्छ। तपाईँको परीक्षा केन्द्र तपाईँको पोखरै हुन्छ यसको सबै सेन्टर। त्यसपछि दरखास्तको माध्यम यहाँ भनेको छ, दरखास्तको माध्यम विज्ञापित सबै पदहरू अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त बुझाउनु पर्छ। आयोगको अनलाइन र आयोगको अनलाइन दरखास्त प्रणाली यो लिङ्कमा गएर होइन पेश गर्न सकिन्छ। दरखास्त पेश गर्ने विधि तरिका सम्बन्धी विस्तृत विवरण आयोगको वेबसाइटमा हेर्न सकिन्छ, या त भिडियो ट्युटोरियल हेर्नु होला। त्यस्तै तपाईँको दरखास्त दिने अन्तिम मिति, तपाईँको अन्तिम मिति भनेको 2081 10 महिना 1 गतेसम्म र दोबर दस्तुर 2081 10 महिना 8 गतेसम्म भनेको माघ 1 गतेसम्म, सिङ्गल चार्ज डबल चार्ज 8 गतेसम्म। दरखास्त दस्तुर बुझाउने अवधि त्यही 9 गतेसम्म। सार्वजनिक बिदा परेमा तपाईँको दुवैलाई सिङ्गल चार्ज डबल चार्ज दुवै डुल मिलाएर तपाईँको यहाँ दिएको छ। त्यस्तै अब यहाँ र यो यहाँ विज्ञापनको विस्तृत विवरण आयोगको वेबसाइटमा पनि प्रकाशित गरेको छ। यो जुन यो रहेको छ गोर्खापत्रबाट मैले लिएको छु र तपाईँले यसको डिटेल भिडियो मतलब डिटेल भिडियो हेर्नुभयो, डिटेल भ्याकेन्सीको लिङ्क पनि मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु, तपाईँले त्यहाँबाट पनि भिजिट गर्न सक्नुहुन्छ, डाउनलोड गरेर पढ्न सक्नुहुन्छ पिडिएफको लिङ्क। र अनलाइन फारम कसरी भर्ने त्यसको पनि तपाईँले हेर्नुहोला। पुरा जति पनि तपाईँको होइन पिडिएफ बनाउने के के सब तपाईँको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँबाट चेकआउट गर्नुहोला। र तपाईँले यहाँ थप जानकारीलाई त्यहाँ लिन सक्नुहुन्छ। र तपाईँ डिटेल भिडियो हेर्नुभयो, यसरी डिटेल हेर्नुभयो भने तपाईँ यहाँ यसरी हेर्नुभयो र यसको लिङ्क मैले सबै डिस्क्रिप्सन बक्समा राखिदिन्छु, तपाईँ त्यहाँबाट हेर्नुहोला। र तपाईँ अनलाइन फार्म कसरी भर्न सक्नुहुन्छ त्यसको भिडियो पनि छिटै हाल्नेछु, हेर्नुहोला, चेकआउट गर्नुहोला। र तपाईँ च्यानललाई सब्सक्राइब गर्न साथै बेल आइकनलाई पनि प्रेस साथै टिकटक फेसबुकमा चाहिँ टिकटक फेसबुकमा फलो पनि गर्नु, लाइक सेयर कमेन्ट पनि गर्नु। Thank you so much, धन्यवाद।